युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन श्रृङ्खलामा शेखर सङ्कल्पको नमस्कार। आजबाट हामी सुन्ने किताब श्रृङ्खला अन्तर्गत डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातका पाइलाको शुभारम्भ गर्दैछौँ। यो उपन्यासलाई ओरिएन्टल पब्लिकेसनले बजारमा ल्याएको हो। सुकरातको पाइला डाक्टर गोविन्दराज भट्टराईको तेस्रो औपन्यासिक कृति हो। मुगलान 2031 र मणिपुरको चिठी 2034 शीर्षकका उनका दुई उपन्यास यसअघि नै प्रकाशनमा आइसकेका छन्। सृजना, समालोचना, अनुवाद अनि सम्पादन लगायतका क्षेत्रमा सिद्धहस्त डाक्टर भट्टराईका अहिलेसम्म विभिन्न विधामा झन्डै 1.5 दर्जन पुस्तक कृतिहरू प्रकाशित भइसकेका छन्। प्राध्यापक डाक्टर दुर्गाप्रसाद भण्डारीले सुकरातका पाइलालाई शुभकामनामा यसरी गहिरिएर हेरेका छन्। सुकरातका पाइला गहिरिएर हेर्दा एक प्राचीन शुभ प्रतिमाको स्मृति हो र चरम आधुनिक या उत्तराधुनिक समय स्थानभित्र घटेका मञ्चित भएका कथा र काण्डहरूको रोचक चित्रण पनि हो। युगानुकूल उद्दीपनबाट उत्प्रेरित भएर युगानुकूल कथ्य प्रस्तुत गरेका छन् गोविन्दराज भट्टराईले सुकरातका पाइलामा। सुकरातको मृत्युवरण गर्ने शैली एक असामान्य ध्वनि थियो। वर्तमान युद्धप्रेमीहरूको मृत्युषणा एक सामान्य प्रतिध्वनि हो। एकमा सत्य र जीवनको विराट स्वीकृति थियो, अर्कोमा दुवैप्रति अस्वीकृत द्वन्द्व। आफ्नै सिमाना र स्तम्भभित्र चलिरहेछ गोविन्दको यो नौलो उपन्यास। यति नूतन र आकर्षक शीर्षक दिएर यति नयाँ ढङ्गको उपन्यास उत्पादन गरेको उपलक्ष्यमा म गोविन्दलाई हार्दिक बधाई दिन चाहन्छु। प्राध्यापक डाक्टर दुर्गाप्रसाद भण्डारी। ज्ञानु पाण्डेले युद्ध साहित्यको एक उत्कृष्ट नमुना सुकरातका पाइला शीर्षकमा यस उपन्यासको भूमिका लेख्नुभएको छ। अब अगाडि प्रस्तुत छ सुकरातका पाइलाको पहिलो अङ्क। प्रकृतिको न्यानो काखमा। नर्फोक गाउँ प्रकृतिको अनुपम सृजना थियो। उत्तरका हिमशृङ्खलामा पलाएर पूर्वतिर फैलिएको पर्वत शिखरमा सधैँ सेतो हिमराशि टल्किन्थ्यो। बादल या कुहिरोमा त्यो छोपिए पनि उग्रेको बेला त्यतैबाट बिहान आउँथ्यो। कति सुन्दर हिउँमाथि चढेर रातो सूर्य उदाउँथ्यो। पहिलो झुल्को नर्फोकभरि पोखिए जस्तो लाग्थ्यो। दिनभरि नर्फोकमै नाचेर दिन ढल्केपछि टाढा टाढा पश्चिमतिरको पञ्चमी डाँडाबाट त्यो बिलाउँथ्यो। त्यस बेलाका पहेँला किरण तलको काली दहमा ठोकिन्थे। ऐनामा टल्केको प्रकाश जस्तै भएर त्यो उज्यालो नर्फोकतिरै फर्किन्थ्यो। हजारौं वर्षदेखि नर्फोकमा जन्मदै मर्दै गर्नेहरूले सधैँ सधैँ त्यो दृश्य देखिरहे। यो दृश्य उनीहरूका लागि सधैँ चल्ने बतास झैँ, झुल्कने प्रकाश झैँ चिर परिचित थियो। उताबाट बग्ने आदि खोला, यताबाट झर्ने जलजले दुवै नर्फोकको पुछारमा मिसिन्थे। दोभानदेखि परसम्म बगर ढाकेर बर्खाभरि अस्मेल बाढी फैलिन्थ्यो। हिउँदभरि काँसघारीले बगर ढाक्थ्यो। फलामे साँगो तर्नेहरू दुवै खोलाको साङ्लो पानी छचल्किएको हेर्दै तर्थे। दुवै खोलाको धमिलो पानी उचालिएको हेर्थे। खोलामै चोबिएको ठाउँ बिस्तारै उठ्दै उठ्दै दमस्याइलो परेर उकालिन्थ्यो। एक बिहान हिँड्न नसकिने खोला गढतिरको बेसी थियो। त्यसमाथि उठेर परसम्म पुगेको नर्फोक माथि माथि तर्साउने पातालमा टुङ्गिन्थ्यो। दोभानदेखि उँभो फर्केर चढ्दै चढ्दै हेर्दा सम्पूर्ण नर्फोक गाउँ आँखासम्म टम्म आउँथ्यो। समथरिलो भूभागमा आधी कमेराले लिपेका, आधी रातो माटोले पोतेका घरहरू यताको डाँडामा कुनै, उताको गैरीमा कुनै, उता खोल्सा पारी, फेरि थुम्का पारी, कतै तीन चारवटा लहरे, कतै टक्र्याक टुक्रुक एक्ला एक्लै अघिल्तिर ग्वाली भएका माथि माथि तर्साउने पातालसम्म पुगेका देखिन्थे।
आकाशका तारा जस्तै अव्यवस्थित छरिएका तर सबै मिलेर नर्फोकै उज्यालो पारेका थिए। कति घरका च्यादरमा घाम टल्किँदा आँखै तिरिमिरी गर्दथ्यो, तर धेरै घरमा खरका छाना थिए। दोभानबाट हेर्दा नर्फोकको रूप महिनै पछि बेग्लै बेग्लै जस्तो लाग्थ्यो। असार साउनमा अन्नबाली घाँसपात भरिँदा घरहरू हरियो रङमा बसेका सेता थोप्ला मात्र देखिन्थे। रातो माटो पोतेका भाग छोपिएको हुन्थ्यो। भदौ असोजमा मकैका ढोडको रङ बदलिन्थ्यो। मङ्सिरमा तल धान पाकेको पहेँलो रङ, माथि तोरी फुलेको पहेँलो रङ देखिन्थे। पुस माघदेखि सारा नर्फोक उजाड देखिन्थ्यो। रुखहरू सबै सिक्रा, खेतबारी सबै बाँझो र उराठिलो, रुखो बतासले सुकेका पात उडाइरहन्थ्यो। यी ऋतुअनुसार बदलिरहने नर्फोकका बासिन्दाहरू प्रकृतिको विविध रूपसँग एकाकार भएका थिए। प्रत्येक महिना अर्कै रङको प्रतीक्षा गर्दथे। नर्फोक त्यति मात्र थिएन। पूर्वतिर फर्केर हेर्दा धेरै पर फिस्लिङ बजारका छाना टल्किन्थे। यतापट्टि सिस्नेरी डाँडा, त्यसमाथि जोरपाटी बजार, तलतिरको घुमाउने गाउँ, पिपल डाँडा, सिमलचौर, विशाल नर्फोकभित्र बीसौँ गाउँ पर्दथे। अनेक झरना थिए, धारा, कुवा, पँधेरा र गोरेटाहरू थिए। दोभानबाट उँभो लाग्नेहरू माथिको बरडाँडामा पुगेर धेरै बेर बिसाउँथे, शीतल हावा खान्थे, गाउँतिर छरिन्थे, त्यहाँ चौबाटा मिसिन्थे। त्यहाँ दसैँ तिहारमा उत्पात रमाइलो हुन्थ्यो। नर्फोकका सारा बासिन्दा एक न एक दिन बरडाँडा पुगेकै हुन्थे। सानाहरू र युवा युवतीको त बासै बरडाँडामै हुन्थ्यो। बरका छेउको रोटेपिङ कति घुम्थे, पिपल मुन्तिरको लिङ्गेपिङमा कति मच्चिन्थे। त्यहीँ धेरैको उज्यालो हुन्थ्यो, त्यहीँ दिन ढल्थ्यो, त्यहीँ रात पर्थ्यो। त्यो बरडाँडा सिङ्गो नर्फोकलाई जोड्ने एउटा सांस्कृतिक केन्द्र थियो। हजारौँ गीतहरूको त्यही रचना भयो। त्यहाँ हजारौँ भाकाहरू उठे। अझै त्यसपारीका उत्तिसे जङ्गलभरि त्यसको रन्को चलिरहेको होला जस्तो लाग्थ्यो। बरडाँडै मुन्तिरको पँधेरो, त्यहाँको चिसो पानीको कलकल धारो कसैले बोलेको छैन। चैत वैशाखमा पाकेका बरका राता दाना ठुङ्दै रुखभरि काग कराउँथे। तल खोल्सी सिरानको पँधेरो धरर कराइरहन्थ्यो। यात्रीहरू चारैतिरबाट अलिकति ओर्लेर पानी पिउँथे। बरडाँडामाथि भुल्केनीमा हाई स्कुल थियो। दिनभरि भुल्केनी डाँडाको चौरभरि नानीहरू सलबलाउँथे। भुल्केनीबाट हाई स्कुल पास गर्नेहरूले उच्च शिक्षाका लागि धेरै टाढा धाउनु पर्थ्यो। उनीहरूले फिस्लिङ बजार पुग्नु पर्थ्यो। त्यहाँ एउटा उच्च शिक्षालय थियो, अँधेरी खोला बहुमुखी कलेज। नर्फोकबाट झिसमिसेमा उठेर हिँड्दा 2 घन्टाको बाटो थियो। धेरै दुखीहरू घरैबाट फिस्लिङ बजार धाउँथे, कोही उतै बस्थे। अर्को कलेज थियो सदरमुकाममा, त्यो नर्फोकबाट 2 दिनको बाटो टाढा थियो। गाउँमा कहिल्यै बाटो आउने सङ्केत थिएन। अब पुरानो नर्फोकको आत्मा बदलिँदै थियो। नर्फोकमा अलि अर्कै हावा चल्न थालेको थियो, अर्कै बतास चल्न थालेको थियो। नर्फोकमा अर्कै मानिसहरू हिँड्न थालेका थिए। निकै वर्ष भयो नर्फोक बदलिन थालेको थियो। नर्फोकको शिर तर्साउने पातालमा धुवाँ आउन थालेको धेरै भयो। त्यहाँ आगो बाल्न थालेको धेरै भयो। त्यहाँ ठुला ठुला किल्ला बनाइएका छन्। असबाफ ढुङ्गाले घेरेर पातालमा आज हजारौं टोड्का खनिएका छन्। विभिन्न आकारका छिर्ने, पस्ने, भाग्ने, पड्काउने, ताक्ने एउटा बृहत आकारको चक्रव्यूह छ। त्यहाँबाट सदरमुकाम सुतेको भन्ज्याङमा च्यादर घर टल्केको देखिन्छ। भन्छन् यहाँको ब्यारेक त्यहाँको ब्यारेकको समानान्तर छ। अर्को ब्यारेक पनि छ फिस्लिङ पारीको अक्करे भिरमा, दोभान माथिको ओढारभरि। नौला मान्छे कता कताबाट आउँछन्, रातभरि हिँड्छन् तलमाथि वरिपरि। फिस्लिङदेखि पतालसम्म नर्फोकलाई चिरा पार्दै गाउँभित्रसम्म वरपर सदरमुकाम जाने बाटातिर अँधेरीको बगरतिर जताततै। भारी बोकेका नबोकेका, वर्दीमा सादा बन्दुकसँगै रित्तै सबैले एउटै गीत गुनगुनाएका छन्। तेजिलो आँखाले टाढा टाढा ताक्दै दरा पाइला टेकेर युवा युवती सयौँ सयौँ कता कता अज्ञात स्थलतिर। भन्छन् अस्ति फिस्लिङका 25 जना त्यता लागे। भन्छन् हिजो भुल्केनी हाई स्कुलका 13 जना विद्यार्थी भागे। भन्छन् आज मात्रै नर्फोकभरिका 100 जना छानिएका छन्। भन्छन् अँधेरी कलेजका अनेकौं विद्यार्थी भर्नाका लागि छानिएका छन्। हेर्दा हेर्दै आफ्ना धेरै समकालीनहरू गाउँबाट लोप हुन लागेपछि अनन्तले एक दिन झसङ्ग भएर सम्झ्यो।
ती अनकन्टार पातालका ब्यारेकभित्र मेरा साथीहरू के कस्तो भविष्यको बिउ रोपिरहेका होलान्, के कस्तो सपना बोकेर ती जङ्गल पसे होलान्। अनन्तको घर नर्फोक गाउँको पुछारमा थियो। अरू जस्तै सेतो कमेरो र रातो माटो टल्किने उसको घर बरडाँडाबाट छ्याङ्गै देखिन्थ्यो। घर पछाडि उम्रेको लाकुरीको बोट आकाश छोए जस्तो देखिन्थ्यो। उसका घरमा बाबुआमा थिए, भाइबहिनी थिए, तर ऊ गाउँमा कसो कसो असजिला दिनहरू आए जस्तो अनुभव गर्न थालेको थियो। बरडाँडामा निस्केर एक दिन उसले माथि माथिको तर्साउने पातालतिर दृष्टि लगायो। ऊ यो पाताल काटेर कतै गएको थिएन। त्यो कालो घना पाताल धेरै टाढा, गाउँदेखि एक दिन टाढा टम्मै ढाकेर फैलिएको थियो। आज हेर्दा हेर्दै कसो कसो त्यो पाताल भयप्रद, अन्धकार र छिचोलिन सक्नु लाग्यो। उसले त्यसबेला बाल्यकालको एक दिन सम्झियो। त्यो दिन सम्पूर्ण आकाशमा कालो बादल थियो। ऊ घर पुग्न बाटामा उकालो चढिरहेको थियो, एक्लै थियो। पश्चिमतिर कालो निलो भएर आयो। अँधेरी खोलै खोला वारीपारी ढाकेर बालुवा र धुलोको भुमरी पारेर ठूलो आँधी मडारिएर आयो। त्यो आयो, कति रुखका पात उडे, सेउला हाँगा भाँचिएर उडे, अन्धमुष्टि कतै नदेखिने भयो। रुखहरू भाँचेको, भिरमा ठोकिएर कराएको आवाजसँग डरलाग्दो आँधी मडारियो। अनन्त कुदेको कुदै थियो, उकालै उकालो, मुटु फुट्ने गरी डरले खुम्चिएर टोपीले आँखा छोपेर आँसु सरी बेहोस जस्तै ससानो बालक आमाको खोजीमा मडारिएर लड्दै उठ्दै उकालै उकालो। घर नपुग्दै हुरीले उसलाई एकपल्ट पछार्यो। ऊ रुँदै कान्लामा टाँसियो, फेरि उठ्यो र कुद्न थाल्यो। ठिक त्यसै बेलादेखि ठुला ठुला ऐसैलुका टोप्रा जत्रा पानीका थोप्लाले हिर्काउन थाल्यो। ऊ झन आत्तियो। बेहोस हुने अवस्थामा पुगेपछि ऊ घरको छेउमा पुग्यो अनि टाकटुक असिनाले टाउकामा हिर्काउन थाल्यो। दुखाइले त्यहाँ पुर्लुक्कै लडेर मरिएला जस्तो हुन्थ्यो। घुँडा गलेर लड्न खोज्दै मुटु फुलेर सास रोकिने बेलामा ऊ आँगनमा पुग्यो। त्यसबेला उत्तरतिरबाट झिलिक्क बिजुली चम्क्यो, आकाश चिरेर संसार उज्यालो भयो अनि चट्याङ आवाज गरेर आकाश पड्कियो। नजिकै पातालको छेउमा कतै वज्र परेको थियो होला। ऊ पुर्लुक्क लडेर बेहोस जस्तै भयो, तर ऊ आमाको काखमा पुगिसकेको थियो। ठुला ठुला आलुका दाना जस्ता असिनाले आँगन भरिएको थियो। आँगनका डिलबाट उठेर थाङ्ग्रामा माथि माथि पुगेका काँक्रा, फर्सी र इस्कुसका लहराहरू नाङ्गै भएका थिए। धेरै बेर कामेपछि डरले हरिया निला भएका ओठहरू अलि फिरेर सुकसुकाउँदै उसले आमालाई सोध्यो, आमा, कसले असिना र बतास निकाल्छ? कसरी वज्र खस्छ? उसकी आमासित सहज उत्तर थिएन। तर्साउने पातालतिर सङ्केत गर्दै ऊ बोली, हेर छोरा, एक्लै गाउँतिर नजानु, खेतबारीतिर जङ्गलतिर ननिस्कनु, बाबुआमालाई नछोड्नु, यस्तै हुन्छ। ऊ त्यो पारी डाँडा पारी लुकेर ठुला ठुला राक्षसहरू बसेका हुन्छन्। तिनीहरूले कहिले बतास पठाउँछन्, कहिले असिना, कहिले वज्र खसाउँछन्। आज अनेकौं वर्षपछि अँधेरो बहुमुखी कलेजमा बीए परीक्षा सकेको पर्सिपल्ट अनन्तले एउटा सपना देख्यो। आजको सपनामा ऊ त्यसै गरी निसासिएर उकालै उकालो कुदिरहेको थियो। माथि माथि पातालदेखि ठुला ठुला आवाजहरू आउन थाले। हजारवटा बिजुलीले आकाश चिरे, हजारवटा वज्र एकैचोटि खस्न थाले। सारा नर्फोक थरथर काम्यो। उसको घर हल्लियो, भित्ता चिरिए, रुखहरू ढलेको आवाज सुनियो। थलाका गाईबस्तु कराउन थाले। ढोका छेउमा टाँसिएर कुकुर रुन थाल्यो। डाँडापारीबाट उठेको धुवाको मुस्लोले अँधेरी पाताललाई ढाक्यो। बेला बेलामा आगाका मुस्लाहरू डाँडापारी उर्लेको डढेलो जस्तो धपक्क ज्वाला भएर आकाशिन्थे। माथि उभिएको आधा जुनलाई त्यो मुस्लोले डढाइरहेको देखिन्थ्यो, पोलिरहेको देखिन्थ्यो। मानिस कतै रोए जस्तो, कराए जस्तो, ठुलो कल्याङ मल्याङ पनि सुनियो, कोही चिच्याए जस्तो पनि। कसरी त्यो डाँडापारीबाट त्यति टाढाको त्यो चित्कार र रोदन क्रन्दन यहाँसम्म आयो होला, ऊ सम्झन खोजिरहेको थियो। तर यो भयावह परिस्थितिले गर्दा ऊ झसङ्ग भएर बिउजियो। यसो आँखा खोलेर हेर्दा दैलैभित्र घाम छिरिसकेका थिए। अगेनामा गाईको खोले पाक्दै थियो।
आमा छेउमा बसेर दाउरा ठोस्दै थिइन्। दाउराको धुवाँ निस्केर उसको नाक पिरो भएको थियो, आँखा पोल्दै थिए। उसले भन्यो, छ्या, कति पिरो दाउराको धुवाँ आमा, यसले नाक पोलेको रहेछ, कति नराम्रो सपना देखेँ, त्यसैले बिउजायो। आमाले स्नेहपूर्वक भनिन्, उठ अनन्त, पढाइ सकिएपछि त कति धेरै सुत्न लागिस्। यति बेला हामी युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिज अन्तर्गत डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातको पाइलाको वाचनमा छौँ। अब अगाडि वाचन हुँदैछ यसको दोस्रो अध्याय। दोभानमा कोरिएका रेखा। अनन्तको मनमा अनेक तरङ्ग उठ्न लागे, अनेक तरङ्ग बिलाउन लागे, कोसीको छाल जस्तै। त्यो मनमा धेरै भयो यस्ता लहरहरू छचल्किएको। तिनीहरूले निश्चित आकार लिन नपाउँदै बिलाउँछन् बर्खाको बादल जस्तै, फेरि उठ्छन् मनको बगर ढाकेर कोसीका लहर जस्तै। आफ्नै गाउँको कलेजबाट बीए पास गरेको खबर सुनेको दिनदेखि उसको मन यति चञ्चल हुन थालेको थियो। 7 महिना पुग्यो। एक मनले भन्यो, अब एउटा जागिर खान पाए पनि हुन्थ्यो, तर गाउँमा कुनै जागिर थिएन। अर्को मनले भन्यो, उच्च शिक्षामा जान पाए पनि हुन्थ्यो, त्यो पनि गाउँमा थिएन, टाढा जान त्यसको लागि खर्च थिएन। यसबेला एक थरी साथीभाइसँग भेट हुँदा जङ्गलतिर पसौँ भन्दथे। बाबुआमाहरू उसको बिहे गराउने चिन्तामा थिए। अझै अर्को मनले भन्यो, मेरै साथी सुरेश पुईको देश मलेसिया जान पाए हुन्थ्यो। अनि भूगोलमा पढेको मलेसियालाई उसले एटलास पल्टाएर ठहर गर्यो। गाउँका कति साथीहरू पनि त्यहीँ काम गरिरहेका होलान्। म पुग्दा ती त्यहाँ कति खुसी होलान्। सुरेशले भनेको सम्झियो, तिमी पनि मलेसिया आयो भने त अनन्त मेरा बाआमा भाइबहिनी सबैको बोली भरेर ल्याउनु, चिठी लेख्नु पर्दैन, एउटा चक्का पुरै भरेर ल्याउनु। उसको एक मनले जापान टेक्यो, अमेरिका टेक्यो, अरबका भाबर मुलुकहरूमा टेक्यो। तर मनले अन्तिम ठहर गर्न नसक्दै पन्जाबमा गहुँ काटिरहेको अथवा ठुला ठुला हरियाणा गाई चराइरहेको देख्यो, किनभने अब उसको मन आफ्नो गाउँबाट उखेलिएको थियो। जहाँ भए पनि ऊ अन्यत्रै टेक्न चाहन्थ्यो। गाउँ सम्झिन्छ, गाउँ निकै रित्तो जस्तो छ, त्यसैले उसलाई उराठ लाग्न थालेको थियो। गाउँमा काठको काम गर्नेहरू, ढुङ्गामाटाका काम गर्नेहरू, चुलामा काम गर्नेहरू, बारीमा जोत्नेहरू, दुध बेच्नेहरू, घर छाउनेहरू, सबै सबै दौतरीहरू सम्झेर ल्याउँदा गाउँमा केही छैन, सबै अन्यत्रै छन्, विदेशमा छन्, इन्डियामा, अरबमा, सिङ्गापुरमा, मलेसियामा, अमेरिकामा, जर्मनीमा, जापानमा, कता कता भूमण्डलभरि छरिएका छन्। कतिले यो गाउँलाई माया मारेर नजिकैको सहर पसे, टाढाको राजधानी पसे, अझ धेरैले यो गाउँलाई माया मारेर अज्ञात जङ्गलतिर पसे, भिर र ओडारतिर पसे। ऊ आफ्ना बाबुले जोतिरहेको जमिनमा टेक्छ, त्यहाँ उसको मन अडिँदैन। आफ्नी आमाले मकै गोडिरहेको गरामा टेक्छ। ससाना मकैका बोट मिलमिल छन्, झार पर्ल्याक पुर्लुक पल्टिएर घामले ओइलिँदैछ, आलो माटोको हरहर बासना चल्छ, तर उसको मन त्यहाँ अडिँदैन। मन त्यसै त्यसै उड्छ, अज्ञात प्रदेशको खोजीमा, अज्ञात भविष्यको खोजीमा त्यो उड्छ। आफ्ना अधिकांश दौतरी र युवा युवतीले छाडेको नर्फोक गाउँ उजाड होइन र? युवती शब्द मनमा आउन साथ उसलाई पूर्णिमाको सम्झना आयो। धेरै समयदेखि आँखाले स्पर्श गरेकी ती युवती। क्याम्पस पढ्युन्जेल सधैँ सधैँ सँगै छौँ जस्तो लाग्थ्यो, सधैँ भेट हुन्थ्यो, कहिलेकाहीँ बोलीचाली पनि हुन्थ्यो। बीचमा आउने शनिबार र बिदाका दिनहरू कति लामा लाग्थे। ती हामीलाई छेल्ने पर्वतहरू ठडिए जस्तै लाग्थे। मङ्सिरको महिनामा क्याम्पस सक्नेहरू पिकनिकमा गएको दिन सम्झिन्छ। उनीहरूले नर्फोकलाई छोएर बग्ने काली खोलाको दोभानमा दिनभरि रमाइलो गरेका थिए। त्यहीँ खानपिन पकाए, खाए, पौडी खेले, नाचे, गीत गाए अनि फोटा खिचेर अन्तिम सम्झना सँगालेका थिए। मादेनको अचार, रविको नाच, मोतीको गीत, पूर्णिमाको चिठी, मायाको मुरली सबै बिर्सिन सक्नु थिए। आआफ्नो सम्झना छोड्ने अरू पनि यस्ता धेरै साथी थिए। छुट्टिनुभन्दा पहिले अनन्त र पूर्णिमा खोलाको डिलैमा ठुलो ढुङ्गामाथि निकै बेर बसे। फलामे पुलमाथि बेला बेला मानिसहरू वारीपारी गर्थे।
खोलाको चिसो बतासले उनीहरूका लुगा फिलफिलाउँथे। त्यसै बेला अनन्तले पूर्णिमालाई एउटा अधुरो विचार सुनाएको थियो। यसपालि पास भएँ भने काठमाडौँ जान पाए हुन्थ्यो जस्तो लागिरहेको छ पूर्णिमा। अनन्त उता पुगेपछि मलाई भुल्छौ होला कि? म आजकल खालि तिमीलाई नभेटेको मात्रै सपना देख्छु। सम्झेर मलाई डर लाग्छ। यो मनमा असाध्यै पीर लागिरहन्छ। कालले चुडायो भने मात्र, नत्र म गाउँ फर्किरहन्छु। तिमी पनि पढ्नलाई काठमाडौँ आउन सक्छौ। यो सानो संसारमा कहाँ पो पुग्छौ र पूर्णिमा? हाम्रो भेट भइरहन्छ, त्यस्तो कुरै नसोच। आज पनि एउटा डरलाग्दो सपना देखेँ। म यही ढुङ्गामाथि थिएँ। जगर बगर ढाकेर काली खोलामा बाढी आयो। ढुङ्गा मुढा काठपात बगिरहेका थिए। कालो लेदो पतपताइरहेको थियो। पारी तर्छु भनेर तिमी तल ओर्ल्यौ। म भन्दै थिएँ, त्यो साँगुबाट तरौँ अनन्त, म पनि सँगै जाउँला, तर तिमीले सुनेनौ। त्यो कालो निलो असमेल नदीमा पस्यौ। तिम्रो घाँटीसम्म पानीले छोपिसकेको थियो। तिमी पारी तर्न सक्दैनौ जस्तो लाग्यो। तिमी वारी फर्कन पनि सक्दैनौ जस्तो लाग्यो। डरले झसङ्ग भएर बिउजेँ। म त्यति बेला कामिरहेकी थिएँ। शरीर पसिनाले भिजेको थियो। त्यस्तो डर मान्नु पर्दैन पूर्णिमा, सबै सपनाको भरोसा हुँदैन भन्छन्। यसपालि पास गर अनि उतै पढ्न आउनु, अनन्त बोल्दै थियो। सिरिरी खोलाको बतास चल्यो। ढुङ्गामा ठोकिएर पानीको सेतो मुस्रो उचालियो। पूर्णिमा मौन भएर उता फर्केकी थिए। उसको आँखाबाट एक ढिक्का आँसु झर्दै झर्दै सेतो फुलीमाथि अल्झियो। हल्का बतासले उडाएको केसले उसको अनुहार छोपिन्थ्यो, देखिन्थ्यो। फर्केर हेर्दा त्यो देख्यो। त्यसपछि अनन्तको बोली अवरुद्ध भयो। हिँड्ने दिन बरडाँडामा भेटौँला है भन्ने बाचा गरेर उनीहरू छुटे। मास्तिर दोभानमा साथीहरू अझै नाच्दै थिए। रातो ज्याकेट लगाएको रवि नाच्दा फिरिक फिरिक जुरेली चरी नाचे जस्तै देखिन्थ्यो। मायाको जस्तो मिठो स्वर नर्फोकभरि कसैको थिएन। ऊ गाउँदै थिए। घाम डुबेपछि मात्रै उनीहरू दोभानबाट उकालो लागे। नभन्दै मनमा उठेको धेरै दोधार अनि अनिर्णयको अन्त्य गर्न अनन्तले एकपल्ट काठमाडौँ जाने निदो गर्यो। गाउँको अनौठो पठितहरू, अपठितहरू, धनीहरू, गरिबहरू काठमाडौँतिरै छन् आज। चित्रा व्यापारी, कागती व्यापारी, कुखुराका भाले व्यापारी, मेन पावर कम्पनी खोल्नेहरू, बोर्डिङ स्कुल चलाउनेहरू, इन्स्टिट्युट खोल्नेहरू, ब्युटी पार्लर खोल्नेहरू, मोमो पसल खोल्नेहरू, ढाबा दोकान खोल्नेहरू, तरकारी व्यापारीहरू, पढ्ने, जागिर खाने, राजनीति गर्नेहरू, घर जग्गा दलाली गर्नेहरू सबै सबै गाउँ रित्याएर काठमाडौँतिरै पसेका छन्। काठमाडौँ भन्छन् त्यतै होला। बाबुआमालाई सम्झँदै माया गर्दै, भाइबहिनीलाई सम्झँदै माया गर्दै अनन्त काठमाडौँतिर लाग्ने भयो। उसले उतै ठुलो जागिर खान्छु भनेर आमालाई ढाँट्यो। अझै पढ्छु भनेर बालाई ढाँट्यो। पछि तिमीहरूलाई पढ्न उतै बोलाउँछु भनेर भाइबहिनीहरूलाई ढाँट्यो। किन ढाँट्यो भने कहिल्यै नदेखेको काठमाडौँ पुगेर के गर्न सकिन्छ भन्ने कुरा उसलाई थाहा थिएन। काठमाडौँमा कसले उसको बाटो देखाइदेला भन्ने कुरा पनि थाहा थिएन। काठमाडौँमा उसको कोही आफन्त थिएन, तर पनि ऊ जस्तो एउटा पठित सदस्यमाथि परिवारका सबैको विश्वास थियो, भरोसा थियो। हिँड्नुभन्दा पहिले गाउँघरका आफन्तलाई उसले विदेश जाने कोसिस गर्छु भनेको थियो। पूर्णिमालाई आफ्नो भविष्य खोज्छु कतै भनेको थियो। एक साँझ एउटा भुमरीको पात जस्तै भएर ऊ नाइट बसमा चढ्यो। काठमाडौँ हिँड्यो। चिनेको साथी कोही थिएन, ऊ एक्लै थियो। उसको लागि यो नाइट बसको पहिलो यात्रा थियो। जेठतिरको गर्मीमा मैदानको बाटोमा तीव्र वेगमा गाडी उडिरहेको थियो। अँध्यारो रात, चकमन्न बाटो, बेला बेला अरू गाडीको वेगले बिउजाउँथे। त्यति बेला ऊ मनमा नै डराउँथ्यो, यस्तो तीव्र गतिमा चल्दा गाडी कतै ठोकिने हो कि, कतै खस्ने पो हो कि। ऊ फेरि निदाइरह्यो, रातभरि निदाइरह्यो। गाडी चार भन्ज्याङभित्र छिर्दा छ्याङ्गै उज्यालो फाटिसकेको थियो। उसले उत्तेजित हुँदै झ्यालबाट पिर्लिक्क हेऱ्यो। एउटा विशाल फाँटलाई हरिया डाँडाहरूले चारैतिरबाट घेरेका थिए। तिनै डाँडाको काखबाट थाल जस्तै फिजिएको उपत्यकातिर एउटा ठूलो कालो सर्प जस्तो बाटोले डोरी आयो। टाढैबाट स्वयम्भू देखियो। तस्बिरमा हेरेको धरहराको टुप्पो पनि देखियो। किरिङमिरिङ रङ छुट्याउन नसकिने लाखौँ घरले उपत्यका भरिए जस्तो अनुमान गर्यो। वरिपरि नजिकमा देखिएका डाँडामा भित्ताभरि घरहरू टल्किए।
तल तलसम्म खेतका गहुँबाली नुइँदै थियो। मूलबाटोको दुवैतिर लहरै बसेको बजारको जस्तो लाइन थियो। त्यहाँ दोकानहरू थिए, मानिसको चहलपहल थियो। यति धेरै मानिसहरू, गाडीहरू, घरहरू, सबै उदेक लाग्दो, सबै नौलो। यस्तो भिडमा म कहाँ पुगौँला, कहाँबाट आफ्नो भाग्य खोजौँला? कलङ्की पुगेपछि ऊ एकपल्ट बसभित्रै निसासियो। आधी उधी यात्री त्यहीँ उत्रिए, तर ऊ भित्रै बसिरह्यो। नयाँ बस पार्कभित्र पुर्याएर गाडीले बाँकी सबैलाई उतार्यो। ऊ पनि अरूसँगै उत्रियो। नचिनेको ठाउँमा अन्यत्र जाँदा हराइएला भनेर अनन्तले त्यहीँको जुनतारा लजमा एक दुई दिन बिताउने विचार गर्यो। त्यहीँबाट काठमाडौँ पत्ता लगाउने विचार गर्यो। सुन्ने किताबको अनलाइन सिरिजमा उपन्यास सुकरातको पाइलाको पहिलो अङ्क आजलाई यति नै। यसको दोस्रो अङ्क सुन्नका लागि हाम्रो युट्युब च्यानल सुन्ने किताबलाई अवश्य सब्सक्राइब गरिदिनुहोला। उपन्यास वाचनका सन्दर्भमा हजुरका केही प्रतिक्रिया भए कमेन्ट सेक्सनमा राखिदिनु हुन अनुरोध गर्दै आजलाई ओझेल हुने अनुमति दिनुहोस्। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।